नमस्कार, म आचार्य प्रकाश। यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। म आज यहाँहरूलाई हाम्रो शरीरमा रहेका अग्निहरूलाई कसरी सन्तुलन गर्ने। शरीरमा विभिन्न खालका अग्निहरू छन्, जस्तो पञ्चभूतलाई सन्तुलन गर्ने पञ्चाग्नि छ, हाम्रो सप्त धातुहरूलाई सन्तुलन गर्ने सप्त अग्नि छ। त्यस्तै विविध अग्निहरू यानि कि शरीरको तापक्रम नियन्त्रण गर्ने विभिन्न अग्निहरू हाम्रो शरीरमा विराजमान छ। यदि अग्नितत्वलाई शरीरबाट निकालिदियो भने शरीर मृतवत हुन्छ। जसरी यो सौर्यमण्डलमा, यो युनिभर्समा सूर्यको अस्तित्व समाप्त भयो भने सबै अस्तित्व समाप्त हुन्छ। त्यस्तै गरी हाम्रो शरीरमा पनि अग्नितत्वको जब समाप्ति हुन्छ हामी मृतवत हुन्छौँ। हाम्रो शरीरमा धेरै अग्निहरू अस्तित्वमा छ, तथापि तीनवटा अग्निहरू प्रमुख छन्। त्यो भनेको पहिलो भनेको जठराग्नि, जठर प्लस अग्नि। हाम्रो खाना पाचन गर्नको लागि जठराग्निले काम गरिरहेको हुन्छ, जसलाई उद्दीप्त बनाउनको लागि। दोस्रो नम्बरमा रहेको छ चित्ताग्नि। चित्ताग्नि, चित्त भनेको चाहिँ मन, बुद्धि र अहङ्कारले बनेको हुन्छ। जब हाम्रो मन, बुद्धि र अहङ्कारमा ठेस पुग्छ अथवा यसलाई रेगुलेट गर्नको लागि चाहिँ यसको सही प्रयोग गर्नको लागि अथवा यसमा पर्दाखेरि असर पर्ने क्रममा हाम्रो शरीरमा एक किसिमको अग्नि, जस्तो तपाईँ क्रोधित हुनुहुन्छ एक किसिमको अग्नि आउँछ, तपाईँको बौद्धिकतामा कुनै ठेस पुग्छ एक किसिमको अग्नि आउँछ, मनमा कुनै ठेस पुग्छ एक किसिमको अग्नि आउँछ। यो चित्ताग्नि भनेको मन, बुद्धि र अहङ्कारको कारणले गर्दाखेरि उत्पन्न हुने अग्नि हो। हाम्रो शरीरमा त्यो खालको अग्नि उत्पन्न हुन्छ। र तेस्रो महत्त्वपूर्ण अग्नि भनेको भूताग्नि, यानि कि हाम्रो शरीरमा पाँचवटा भूतहरू छन्, अग्नि, जल, पृथ्वी, वायु, आकाश। यो अग्निको सन्तुलन भएन भने हामी अस्वस्थ हुन्छौँ। यो तीनवटा अग्निहरूलाई कसरी सन्तुलन गर्ने, आज म यहाँलाई अत्यन्तै राम्रो टिप्स दिँदैछु। पहिलो अग्नि हो जठराग्नि। कसरी हाम्रो जठराग्निलाई, हाम्रो पाचन प्रणालीलाई ठिक गर्ने त? यदि जठराग्निको अभाव भयो भने हाम्रो पाचन राम्रोसँग हुँदैन। हामीलाई अपचको समस्या, ग्यास्ट्राइटिसको समस्या, ग्यासको समस्या, विविध समस्याहरू निस्किन्छ। यहाँ रहने अग्नि अत्यन्तै महत्त्वपूर्ण रहन्छ। जब यो अग्नि कमजोर बन्छ, तपाईँलाई डाइजेसन सम्बन्धी धेरै समस्याले घेर्न थाल्छ। योगमा दुईवटा एकदमै पावरफुल टेक्निक छ, त्यो भनेको कपालभाती र अग्निसार क्रिया। कसरी गर्ने त कपालभाती? मैले योभन्दा अगाडिको भिडियोमा हालिसकेको छु। श्वासलाई जोडसँग फ्याँक्ने, त्यही समयमा पेटको भागलाई जोडसँग भित्रै भित्रै असर पुग्ने गरी जोडसँग भित्र खिच्ने, सास लिने क्रमलाई एकदमै प्यासिभ छोड्ने, छोड्ने क्रमलाई एकदमै स्ट्रङ, एकदमै मजबुत तरिकाले छोड्ने। यो अभ्यासलाई 5 देखि 7 मिनट नियमित गर्न आवश्यक छ। मलाई हेर्नुहोस् त, जुन समयमा मैले श्वास फ्याँकेको छु त्यही समयमा मैले पेटलाई ह्यामरिङ गरेको छु, भित्र पुर्याएको छु, स्पाइनतर्फ धकेलेको छु। यो प्रक्रियालाई नियमित गर्नुभयो भने तपाईँको जठराग्नि राम्रो हुन्छ, तपाईँको पाचन सम्बन्धी समस्या अत्यन्तै राम्रो भएर जान्छ। जठराग्निलाई उद्दीप्त पार्नको लागि, सक्रिय पार्नको लागि पहिलो अभ्यास कपालभाती हो भने दोस्रो अभ्यास अग्निसार क्रिया हो। अग्निसार क्रियाले हाम्रो डाइजेस्टिभ फायरलाई एकदमै स्ट्रङ पारिदिन्छ। यसको अभ्यास मैले पहिलाका युट्युबमा पनि हालिसकेको छु, तर पनि म यहाँलाई समराइज गर्न चाहन्छु। कसरी गर्ने त? पुरै सासलाई बाहिर फ्याँक्ने, नाकबाट मुखबाट पुरै सासलाई बाहिर हुत्याउने।
हुत्याइसकेपछि सासलाई बाहिर रोकेर पेटलाई पुरा भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर पुरै हल्लाउने, जति सक्छौँ लामो समयसम्म हल्लाउने र अन्तिममा नाकबाट सास लिने। म यहाँलाई गरेर देखाउँछु, ल हेर्नुहोस् मलाई। अन्तिममा सास गरेर सास लिएर मुखबाट छोड्ने, नाकबाट लिने र मुखबाट छोड्ने। यो एक आवृत्ति भयो। यसलाई 5-7 पटक नियमित गर्नुहोस्। यसले तपाईँको जठराग्निलाई सन्तुलन गराउँछ। दोस्रो अग्नि भनेको चित्ताग्नि। कसरी चित्ताग्निलाई सन्तुलन गर्ने त? हाम्रो मन, बुद्धि र अहङ्कारको अग्निलाई कसरी शान्त पार्ने? योगमा अत्यन्तै प्रचलित एउटा विधि छ, त्यो हो त्राटक। यसलाई क्यान्डल गेज पनि भनिन्छ। त्राटकका विभिन्न विधिहरू छन्, त्यसमध्ये अग्निमा गरिने त्राटक यानि कि आगोको लप्कोमा गरिने त्राटक सबैभन्दा सहज भनेको क्यान्डलको फ्लेममा गरिने त्राटक हो। एउटा क्यान्डललाई बाल्नुहोस् र तपाईँको आँखाकै लेभलमा क्यान्डल फ्लेम आउने गरी कुनै टेबलमा करिब 1 मिटरको दूरीमा क्यान्डललाई राख्नुहोस्। राखिसकेपछि तपाईँले जुन आगोको लप्को हुन्छ, क्यान्डलबाट निस्किएको जुन फ्लेम छ, त्यसमा आँखालाई स्थिर पार्नुहोस्। नझिम्काइकनै नियमित रूपमा हेरिरहनुहोस्। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। जब आगोको लप्कोमा हामी हेर्छौँ, एउटा यस्तो स्टेज आउँछ, आँखाबाट आँसु आउन थाल्छ, टाउको दुख्न थाल्छ। त्यसपछि आँखालाई बन्द गर्नुहोस्। जुन क्यान्डलको फ्लेम थियो, लप्को थियो, त्यही लप्को, त्यही सेपमा, त्यही आकारमा त्यसलाई थर्ड आईमा भिजुअलाइज गर्नुहोस्। यसले सम्पूर्ण चित्ताग्नि यानि कि मन, बुद्धि र अहङ्कारबाट निस्किएका अग्निहरूलाई समाप्त पार्छ, मनलाई अत्यन्तै शान्त पार्छ। यो अभ्यास नियमित गरेर हेर्नुहोस्, तपाईँको जीवनमा धेरै ठुलो फरक पार्नेछ। तेस्रो अग्नि भनेको भूताग्नि। यसलाई हामी पञ्चाग्नि पनि भन्न सक्छौँ। जुन हाम्रो पञ्चमहाभूत छ, अग्नि, जल, पृथ्वी, वायु, आकाश, त्यसको अग्निलाई सन्तुलन गर्ने अग्निलाई भूताग्नि भनिन्छ। यसलाई कसरी सन्तुलन गर्ने त? मैले यहाँलाई अत्यन्तै सरल उपाय दिँदैछु। मन्त्र र मुद्राको अभ्यासबाट यसलाई सन्तुलन गर्न सकिन्छ। यो भूताग्निलाई सन्तुलन गर्नको लागि सबैभन्दा पहिला पृथ्वी तत्त्वलाई सन्तुलन गरौँ। पृथ्वी तत्त्वलाई कसरी सन्तुलन गर्ने? हाम्रो बुढी औँठाको भागले अग्नि तत्त्व, चोरी औँठाको भागले वायु तत्त्व, माझी औँलाको भागले आकाश तत्त्व, साइली औँलाको भागले पृथ्वी तत्त्व र कान्छी औँलाले जल तत्त्वलाई प्रतिनिधित्व गर्छ। जुन पृथ्वी तत्त्वलाई सन्तुलन गर्नको लागि हामी के गर्छौँ? यसरी जुन साइली औँला र बुढी औँठाको अग्रभागलाई यसरी जोड्छौँ, यो मुद्रा लगाउँछौँ। यो लगाइसकेपछि हामी बीज मन्त्र लमको उच्चारण गर्छौँ। ल सात पटकसम्म यो लम मन्त्रको उच्चारण गर्नुहोस्। यसले तपाईँको पृथ्वी तत्त्वको अग्निलाई सन्तुलन गर्छ। अर्को अग्नि भनेको जल तत्त्वको कारण उत्पन्न हुने अग्नि।
यसलाई सन्तुलन गर्नको लागि मुद्रा र मन्त्रलाई चेन्ज गर्नुहोस्। बुढी औँठाको माथिल्लो भाग र कान्छी औँठाको माथिल्लो भागलाई जोडेर बाँकी तीन औँलालाई सिधा राखेर हामी वम बीज मन्त्रको उच्चारण गर्छौँ। गरी लामो सास लिने, यसरी 7 पटकसम्म यो मुद्रामा बम बीज मन्त्रको उच्चारण गर्नुहोस्। अब तेस्रो तत्त्व भनेको सूर्य तत्त्व यानि कि अग्नि तत्त्व। यसलाई सन्तुलन गर्नको लागि हाम्रो साइली औँठाको अग्रभागलाई बुढी औँठाको तल्लो भागमा यसरी फोल्ड गरेर बाँकी तीनवटा औँलालाई सिधा पारेर हामी रम बीज मन्त्रको उच्चारण गर्छौँ। यसरी 7 पटकसम्म अभ्यास गर्नुहोस्। अर्को भनेको वायु तत्त्वको अग्निलाई सन्तुलन गर्नको लागि यसरी चोरी औँलालाई यसरी फोल्ड गरेर यसको अग्रभागलाई बुढी औँठाको बेसमा लगेर टक्क पारेर राख्ने र हामी यम बीज मन्त्रको उच्चारण गर्छौँ। यसरी 7 पटकसम्म अभ्यास गर्नुहोस्। अन्तिममा जुन हाम्रो आकाश तत्त्वलाई सन्तुलन गर्नको लागि माझी औँलाको अग्रभाग र बुढी औँठाको अग्रभागलाई यसरी जोड्दै बाँकी तीन औँलालाई सिधा पारेर हामी हम बीज मन्त्रको उच्चारण गर्छौँ। यसलाई 7 पटकसम्म गर्ने। यसरी पाँचवटै हाम्रो शरीरमा रहेको पञ्चभूतको अग्निलाई शान्त पार्न सकिन्छ। यसले तपाईँको शारीरिक, मानसिक, आध्यात्मिक उन्नति हुन्छ भने तपाईँको भावनात्मक ताप, मानसिक ताप, पञ्चभूतको ताप, सबै तापलाई शान्त पार्छ, सम्पूर्ण सन्तापलाई समाप्त पार्छ। जब हामीमा सन्ताप हुन्छ, दुःख हुन्छ, हाम्रो शरीरमा ताप उत्पन्न हुन्छ। यस सम्पूर्ण मानसिक ताप, भावनात्मक ताप, उत्तेजनाको ताप, रिसको ताप, आवेगको ताप, यो सबै तापलाई शान्त पार्ने अत्यन्तै प्रभावकारी तीन उपायहरू मैले यहाँहरूलाई सेयर गरेँ। यहाँहरूले दैनिक जीवनमा अपनाउनुहोस् र यसको ठुलो लाभ लिनुहोस्। यहाँहरूलाई धेरै धन्यवाद। यो भिडियोलाई धेरै समक्ष सेयर गरिदिनुहोला। नमस्कार।